निगमको उडान नम्बर 570बाट ब्याङ्कक प्रस्थान गर्नुहुने महानुभावहरू कृपया विमानतर्फ मुन्टी दिनुहुन अनुरोध गर्दछौँ। धन्यवाद।
एयरपोर्टको ठेक्का कति घिटिस देखा भन्छन् कसो गर्ने हो। रनवेमै खाल्डो खाल्डो भरि पानी डुङ्गा चल्नु पर्ने भो। जहिले आउँदाखेरि पनि सेतो प्लेन हङ्ग्राङ्ग परेर बसिरहेको हुन्छ। यो प्लेन नउडेको 13 दिन भयो। किन उडेन भनेर मैले मेरो वैज्ञानिक दिमाग लगाएर मैले सोचेँ र आज पत्ता लगाएँ, यसको बाउ मर्या भएर चाहिँ बरखी पारे। अस्ति पनि उडेन, हिजो पनि उडेन, आज झन् के हुन्छ? ड्राइभर खलासी केही देख्दिनँ। ड्राइभर खलासी भनेको गाडी साहबहरू ह्या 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 गर्छन्। भित्र कोही छ कि हेर्नु पर्यो। भित्र कोही हुनुहुन्छ? ए, भित्र कोही हुनुहुन्छ? मेरो खुट्टो मर्किरहेछ, ऊ छान्छ।
आउँछ रे बुढा, कहाँ ठेक्न हुन्छ कहाँ ठेक्न हुन्न थाहा छैन।
अनि तँलाई चाहिँ कहाँ सुत्नु हुन्छ कहाँ हुँदैन थाहा छैन।
झन्डै।
होइन, यो एयरपोर्टमा सबभन्दा पहिला म आइपुगेँ भन्दाखेरि त मभन्दा पहिला त।
के का पहिला नि, हिजोदेखि यहीँ बसेको म।
ए, हिजैदेखि यहाँ बसेको हो?
अँ।
घरै गएको छैन?
ल, घर यहाँबाट जानलाई रोल्पादेखि आएको, अब होटेलमा बस्नु भने सुपको पैसा छैन बुढा, के गर्ने? अनि के हो त, भोलि त यताबाट यसरी फर्किरह।
यो यस्तै हो।
के भयो?
धेरै जस्तो यस्तो हुन्छ, कहिलेकाहीँ यस्तो पनि हुन्छ। यो के भएर भएको भन्दाखेरि चाहिँ नि, अब एयरपोर्ट आयो, प्लेन उड्दैन। उडेन भने गेस्ट हाउसमा गयो, लम्पसार परेर सुत्यो। फेरि उड्छ कि भन्यो आयो, उड्दैन। फेरि गयो, लम्पसार परेर सुत्यो। Airport guest house, airport guest house, airport guest house गर्दा गर्दै गरुङ्गो झोलाले तानेर जिउै भाँगिसक्यो। मलाई थाहा छ अब 5 दिन प्लेन उडेन भनेदेखि मेरो टाउकोले भुइँ छुन्छ। त चाहिँ के को खुसीमा हाँस्या? घरमा भुइँसी बाएर पारै पाए।
समस्या एउटै बुढा, तिम्रो टाउकोले पछाडि छुने भयो, मेरो खान्न पाएर अगाडि छुने भयो।
ए, अब कोही आएको छैन?
कोही मुन्टिया छैन।
अब के हेरेर बस्नु छैन, अब फेरि गेस्ट हाउसमा गएर एक निन्द्रा सुतेर आउँछु म।
लौ लौ, छैन कोही छैन। अब के?
अब 11 बजे प्लेन उड्नु पर्ने, अहिलेसम्म चेक गरेको छैन। ल अब चेक त गरिदिने होला फेरि। भनेपछि पाङ्रा अस्ति उडेकै हो, उड्दा गुडेकै हो, ठिकै होला। पखेटा, अब पखेटै ठिक नभएको भए अस्ति कसरी उड्यो? यो पनि ठिकै होला। फ्युल अस्ति अलिअलि हाले हो, 5-7 लिटर बाँकी नै होला, ठिकै होला, ठिकै होला।
हो सर।
के भयो?
के को ठिकै होला ठिकै होला? प्लेन चेक गर्न आएको मान्छे प्लेन पछाडि छ अगाडि हेरेर ठिकै होला ठिकै होला ठिकै होला, त्यस्तो नि चेक हुन्छ?
अहिले आर्य मान्छेबाट ठेगान छोडे है। धन्य आज अगाडि फर्केर चेक गरे, योभन्दा पहिला त घरमै बसेर चेक गर्थे। कुरो के भने नि, अब हाकिम साहबहरू अख्तियारले 35 जनालाई गुटमुट्याएर लगिहाल्यो। अहिले चाहिँ यो म त यो प्लेनको पिउन, अहिले चाहिँ काम चलाऊ।
हे राम, हजुर त काम चलाऊ, म त खान्न पाएर कामै नचल्ने भइसक्यो, पेटमा मुसा कुदिसक्यो।
ओए मुसो कहाँ?
ओए
मुसो कहाँ छ? मुसो कहाँ छ? मुसो कहाँ छ? मुसो कहाँ छ?
बोयो बोयो बोयो।
मुसो कहाँ छ? ए, मलाई चिन्दैन? ए, प्लेन मुसाले काटेर सिद्ध्याउन लाग्यो, त्यही भएर त मुसो मार्नलाई नियुक्ति गरेको मुसो मार्ने कर्मचारी।
मुसे कर्मचारी।
मुसो कहाँ?
त्यो मुसो भने पेटा मुसो कुदो भनिरहेको छु, बुढा रहेछ।
थुक्क, म त साँच्चै मुसो आयो भनेर हिर्काएर मारिदिनु पर्छ जस्तो लाग्यो। मुसै पो रहेछ।
यसले त मुसा देख्नै हुँदैन, दिइहाल्छ। के भयो?
मलाई चाहिँ हल्का खानापिनाको चाहिँ व्यवस्था गरिदिनु न, म त मर्न लागिसक्यो हौ।
अब खानापिनाको व्यवस्था मैले गर्ने हो? ओ उताबाट एयर होस्टेल आउँदैछिन्, उता भन।
कृष्ण गए बनैमा राधिकालाई बुढीमा हो।
तैँले मलाई बुढी बाउ को बुढी बाउ?
ले
म को थाहा तँलाई?
को
म त हे यो प्लेनको सबैभन्दा कान्छी एयर होस्टेस। थाहा छ, यहाँभित्रका सबै स्टाफले उनलाई मायाले कान्छु भन्छन् हेर। के भन्छ?
हजुर,
यता आइज बा। ल त, तैँले मलाई मायाले एकचोटि कान्छु भनेर बोलाएको छ, कस्तो सुनिँदो रहेछ?
मैले हजुरलाई मायाले कान्छु भन्ने।
भन्न, तेरो के जान्छ?
लौ त लौ अब। हजुर आमा,
महारानी भनिदिएर कस्तो रहेछ एक ठाउँ भन अर्को ठाउँ भन, मारेर चाहिँ कार।
के हो?
यता आइज। मलाई यहाँ माथि उठ्न अलिक गाह्रो हो कि, पछाडिबाट ठेल्ने त,
ल्याम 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 ल्याम।
ठेल्ने ठेल्ने।
ए हजुरआमा, यो ठेल्न चाहिँ बुढोलाई बोलाए हुन्थ्यो नि।
ए कुरा गरिया होला, बुढो भए त ठेलिहाल्छ नि, 20 वर्ष अगाडि आफै ठेलिसक्यो।
कति धेरै प्यासेन्जर आएको भयो। यो पत्र पत्रिका रेडियो टिभीमा हो टर्रक्कसँगले समाचारमा देखाउँछ, जहाज टाट पर्यो भन्छ, एक्लाको टाट पर्ने यति धेरै प्यासेन्जर आएको रहेछ भनेको कति हाँस्ने होला। म त हाँसेरै मर्ने भयो। कताबाट आउने हो त प्लेनमा? कता हो?
यता हो यता, प्लेन यहाँ पछाडि छ।
कता? ए यो प्लेन पो हो। म त कसले ल्याएर ठुलो लौको ठडाएछ भनेको, प्लेन पो रहेछ भनेको। के भन्ने?
होइन, मुस्कान पाठा हो कि क्या हो? ल, होस् राख त।
यो फटौरीले नारायण भनेको कि हमरले हानेको भयो? मलाई त एकै स्लटमा पुग्नुकै ढालियो भने पछाडिको दाहिने करङ गयो कि क्या हो? पुरो मान्छे गयो जस्तो छ भने। ए फुटौरी, तिमी पनि टेक्रेक्केसँगले थाइल्यान्ड जान लागेको हो?
ए कुरा गरे होला, म त यो प्लेनको एयर होस्टेस।
कहाँ तिमी यो प्लेनको एयर होस्टेस? कति हाँस्ने, म त हाँसेरै मर्ने भयो। मभन्दा बढी त यतैबाट हाँसेर ल्याउनु भयो। मैले त स्वादले हाँस्नै पाएन भने हो। रेखा थापा नै डल्लो पर्ने गरी हाँसिदियो, आनन्द भयो।
अनि यो मुस्कान पाठा, त्यो तिमी थाइल्यान्ड कि किन जान नि?
कहाँ भन्यो? म त लिङ्ग परिवर्तन गर्न जान लागेको।
के सुन्नु पर्यो यो काण्ड? नारायण प्रभु नारायण।
अब अहिले टेक्रेक्केसँगले 72 वर्ष पुग्यो है, अझै अब 10 वर्ष आनन्दले बाँचेर ल्याउँछ। अब यो 10 वर्ष चाहिँ लिङ्ग परिवर्तन गरेर क्वाक तरुनी भएर हिँड्ने विचार गरेको। त्यो लिङ्ग परिवर्तन गरेर यता नेपाल आएपछि त हो त्यो रत्न पार्क एरिया त पुरै कब्जा गर्ने हो। यो अगाडिको हजारको सिटकारमा बसेको मान्छे सबलाई ग्राहक बनाउने हो। पहिलो ग्राहक चाहिँ टेक्रेक्केसँगले राजेश हमाललाई नै बनाउने विचार गरेर। अब त्यो गर्लफ्रेन्ड भएर पनि बिहे नगरी बसेको भनेको छ है, बोनी चाहिँ उसकै हातबाट गर्नु पर्यो आनन्दले। ए भाइ, तिमी यता आऊ त, तिमीले अहिलेसम्म लिङ्ग परिवर्तन गरेको छ कि छैन भन्छ।
हजुर हजुर हजुर, छैन।
यो मान्छे त एउटै लिङ्गले हिँडिरहेको रहेछ त, के भन्ने?
ए यो प्यासेन्जर पनि कस्तो कस्तो खाले आउँछन् भने बरु यो इयरमा भन्दा थाई इयरमा जानु पर्ने रहेछ। त्यहाँ भए च्वाक च्वाक एयर होस्टेस पनि हुन्थ्यो, तिनवटा थाई पनि हेर्न पाइन्थ्यो।
ए बैसी, तँलाई थाई हेर्न मन लाग्यो भने हो?
हजुर हो,
ल यता। मान्छे त आफ्नै स्वदेशी प्लेनमा हेर्दो रहेछ त। तँलाई साह्रो।
पुरै देखाइदियो,
पुरै देखाइदियो।
पुरै फट्टे खोलेर देखाइदियो।
आनन्दले।
आऊ, भित्र आऊ।
ए भित्रै हो, भित्रै भने त आनन्दले भयो।
आऊ आऊ।
म त बेहोसै भयो भनेको, रातभरि 104 डिग्री ज्वरो आउला जस्तो पो भयो त। यो रातिको भुइँचालो त अहिले गएछ जस्तो भयो। पढौरे,
हाय
अब त्यो थाई चाहिँ हेरिहाल्यो है, पिसाब फेर्ने कता होला त?
हत्तेरी, सबै मैले भन्नुपर्छ। अचम्मको मान्छे। ऊ त्यहाँ पर झाडी छ, त्यहाँ गएर चुर्काइदेऊ।
यति गएर डन्काइदिने हो,
ए जाऊ न जाऊ, मान्छे न खाएर मरिहाल्छ नि।
कहाँ डन्काइदियो।
आइया
अब यो उभिएर पिसाब फेर्ने पनि लास्टचोटि होला जस्तो छ। उता थाइल्यान्डबाट लिङ्ग परिवर्तन गरेर आएपछि त टक्राकसँग बसेरै आनन्दले। कता हो, कता फेरेर ल्याउनु?
ए कत्रो मुसो, कत्रो मुसो।
के मान्छे हो यो? को मान्छे हो यो?
हुन्छ, किन यहाँ?
होइन, यता मुसो आए जस्तो लाग्थ्यो, यहाँ मुसो देख्यौ?
कहाँ आउँछ? उठेर छ कि हेर्छ।
ए आमै, त्यहाँ राम्रोसँग चेक गर त, राम्रोसँग चेक गर न, मुसो आएर कता गयो क्या?
के भन्छ यो? किन के गर्ने?
छ कि छामा सब चेक गर।
ल ल।
हेर्ने त ठिकै छ।
फटौरी त मुसो देख्ने बित्तिकै पुग्लुकै गयो त भनेको। मान्छे चाहिँ फटौरी हो, मरण चाहिँ पटौरीको जस्तो भयो। फटौरी त्यो मर्ने बेलामा पासा भनेर मर्या भए पनि त हुन्थ्यो नि। ए भाइ यता आउँछ, त्यो मान्छेले कोही कोहीले भए मर्ने बेलामा आँखा दान गरेको हुन्छ अरे भन्ने सुने भए, यिनको पनि कतै दाँत दान गरेको छ कि यिनको दाँत झिकेर मलाई लाउनु पाए त स्माइलिङको वान पिस हुन्थ्यो।
नारायणघाटबाट हिँड्दा पहिले काठमाडौँमा यिनको दाँत आइपुग्छ। यति लामो दाँत लाएर के आँख चुस्छ कि मुखै खान्छ?
के भयो? के भयो? को मऱ्यो? को मऱ्यो?
होइन, हाम्रो सरलाई त कान्छी एयर होस्टेललाई के भयो?
को शङ्ख पनि बजायो जस्तो छ, शङ्ख पनि बजायो।
होइन, अप्ठ्यारो ठाउँ मुसो गएको रहेछ, निकालिदिएको आमै त अकालमै गएछ।
के का अकालमै जानु नि? बुढी 2 वर्ष अगाडि रिची फिल्म परेको बुढी हो, 2 वर्ष बढी बाँचिन्।
के भनिस् रे बाजे? 2 वर्ष बढी बाँचिने
यसले भनेको
कहाँ यो फटौरीको अनुहार सुकेको भए पनि थाई चाहिँ फुकेकै थियो भए ठ्याक्कै कोमल भनेको जस्तो भनेको। आनन्द अरू कोही छैन त कता जाने होला त? कता हो त?
प्लेन उडिसक्यो।
कोही नभएको बेलामा पाटहरू नै आयो भयो। मेरो त आज दिन त एकदमै राम्रो होला जस्तो पो भयो त। आनन्दले हेर नानी, सबैजना चढिसक्यो है, तिमी र म मात्रै बाँकी हो। आऊ आनन्दले जाउँला। अच्छा हातमै झर्का दियो भनेको। अब आनन्दले दुईजना भिआइपी सिटमा बसेर जाने। आऊ त।
पात्तेको बुढो होला।
के भनेको? के भयो?
म यहाँ माथि जान आएको होइन क्या,
अनि के आलु थप्न आएको त?
म मेरा बुढालाई बिदाई गर्न आएको हो यहीँसम्म।
कहाँ अब यिनी बुढालाई बिदा गर्न आएको भए त म त थाइल्यान्डै जानु नपर्ने भइहाल्यो। मेरो त यतै आनन्द होला जस्तो छ। बुढेसकालमा मेरो दिन फिर्ने भयो। चाँडोभन्दा चाँडो बुढालाई बिदाई गर्नु पर्यो नानीलाई त, चाँडोभन्दा चाँडो गर्नु।
थाइल्यान्ड जाउँला नि, थाई हेरी आउँला नि, लौरी बिलौरी। ल कुन चाहिँ ह्यान्डसमसँग गफ पिटेर बसेको छ कि भनेको छ, धन्न एउटा केही न कामको लिखुरेसँग गफ गरिरहेको।
यो ढुवासे तिम्रो बुढा हो? यतिको सुकेना लागेको मान्छे त आजसम्म देखेकै थिएन मैले। तिमी के लिङ्ग परिवर्तन गर्न जाने लागेको हो?
होइन, म त हाफ लिङ्ग परिवर्तन।
हाफ लिङ्ग परिवर्तन फेरि हँसायो। हाफ लिङ्ग परिवर्तन भनेको कस्तो हाफ लिङ्ग?
हाफ लिङ्ग परिवर्तन भनेको चाहिँ यस्तो आधीबाट तलतिर पुरुषकै बाँकी राख्ने, माथि मात्रै स्त्रीको बनाउने। मेरो बुढीलाई असाध्यै दुःख भयो कि बच्चा पाउनु पर्ने, स्याहार्नु पर्ने अनेक हैरान भाग्यले पनि यिनलाई मात्रै ठग्यो कि। त्यो भएर अब म चाहिँ उता गएर हाफ लिङ्ग परिवर्तन गरेर आउँछु है। आउने बित्तिकै बुढीले फ्याट्ट बच्चा जन्माउँछिन्, म टपक्क टिपेर कुना लगेर दुध खुवाउँछु। यिनले पेट बोक्ने बित्तिकै म चाहिँ ज्वाना झोल खान थालिहाल्छु। यिनले बच्चा पाउने बेलासम्ममा चाहिँ पुरै मोटाएर म चाहिँ अथुल्लिएर लाउरी भैँसी जस्तो भइसक्छु।
लाउरा भैँसी, के लाउरा भैँसी जस्तो हुन्छु?
को मर्यो फेरि, को मर्यो?
चेक गर्नु पर्दैन? चेक गर्दा गर्दा फुत्त आउने,
कसरी चेक गर्ने त? ओहोरदोहोर गरेर गर्नुपर्छ, प्लेनको ठाडो चाहिँ उड्दैन।
जतिचोटि आउँछौ त्यतिचोटि चेक गर्नुपर्छ। अनि तिमी हो त्यो थैलीमा टिकटिक गर्दा गर्दा किन छिर्या? चेक गर्नु पर्दैन?
यो थैलीमा के चेक गर्नु? यसमा बन्दुक अट्छ र?
बन्दुक गर्छ र चेक गर्नुपर्छ।
चेक गर्नुपर्छ। अर्का बुढीको भुँडीमा घोच्छस्,
कुनै भुट्यो?
मेरो बुढीको भुँडी फुट्यो भने तेरो बाउ जिम्मेवारी हुन्छ? म त उहाँ मेरो बुढीको भुँडी फुट्ला भनेर कस्तो जतन गर्छु। काँडा घारीतिर घाँस काट्न जानै दिन्न म, काँडाले घोचेर भुँडी फुट्ला भनेर चौरतिर घाँस काटाइ भनेर भन्छु। चेक गर्नु पर्ने, के चेक गर्ने? यही एयरपोर्टबाट बाक्साका बाक्सा सुन ओसार्दाखेरि तिमीहरूले चेक गर्यौ कि यहीँबाट गएको हो कि तातो पानीबाट हो? उहाँ कोटेश्वर 35 किलो सुन समाते चेक गर्नुपर्ने। कालो सिसा भएको गाडीमा मान्छे आउँछ, झन्डा हल्लाउँदै वाइ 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 फ्यार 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 वाइ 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 फ्यार फ्यार फ्यार, तिनीहरूलाई चेक गर्न सक्छ?
तिनीहरूलाई के गर्न सक्छ?
होइन, म त एकदमै रिस उठेको, यसलाई घुमाएर हान्नु कि हानेपछि घुमाउ?
ल बुढो, के खुट्टा यसो यसो गरेपछि उठा त,
आनन्द भइरहेको थियो, बिचमा किन पात्ता बोलेको?
उठा त।
कसलाई मलाई भनेको हो?
तिमीलाई भने
म त यहाँ भाइलाई भनेको रहेछ भनेको। के भयो भन्छ, को मऱ्यो भन्छ?
कोही मरेको छैन, तिमी माथि शङ्का लागिरहेछ है, शङ्का लागिरहेछ।
क्या
कोही पासपोर्ट देखाउ त, पासपोर्ट।
के पोट रे? म त एयरपोर्ट देखाऊ भनेको पासपोर्ट त लाटिएर भएको टाउको।
शङ्का लागेको थियो हो नै रहेछ नि। पासपोर्टको फोटोमा दाँत छ, तिम्रो दाँत खै?
तर एक ताल हानेर दुई ताल लडाइदिउँ हात भागमा र। अब त्यो पासपोर्ट बनाउन जाँदाखेरि तेरो केसैले 32वटै दाँत थियो है। अहिले विदेश उड्ने बेलामा खट्टै झरो त तेरो बाउ जिम्मेवारी हुन्छ।
अरू कुरा थाहा छैन, तिमी जान मिल्दैन, जान मिल्दैन,
के भन्यो के भन्यो भन्छ? के भन्यो?
के अरे जान मिल्दैन रे?
मिल्दैन।
पानीले हानेर मारिदियो क्या? किन जानु मिल्दैन? किन जानु मिल्दैन? भाग्छस्?
र हात नहाल है,
किन जानु मिल्दैन? भयभरका छिमेकी राष्ट्रका नागरिकले नेपाली पासपोर्ट किनेर यही एयरपोर्टमा ड्याम ड्याम छाप लाउँदै उड्दै गर्न चाहिँ मिल्ने। डाइलगै बाँकी छ, बिचमै ताली बजाए। एउटा सच्चा नागरिक दाँत फुट्यो भने जान नमिल्ने कता गर्छ?
म यहाँ छु।
नमिल्ने?
एकदमै दामी कुरा गरेर लिएर आयो नानी। धेरै धेरै धन्यवाद छ तिमीलाई, दामी बोल्यो तिमीले। ल दामी।
के मैले बोले हो त उनले बोले? उनले।
मैले बोलेको, मैले
यसले पो बोलेको हो, यतिको थर्ड क्लास कुरा त कसैले गरेको थिएन त। कस्तो झुल कुरा गरेर लिएर आयो भने पानीको हामीलाई कुल्ला गर्ने भए पनि हुन्थ्यो त।
अब उता थाइल्यान्ड गएर कुला गर्ने, तिमीहरूको नाटक बढी भयो, तिमी बिदा गर्न आएको होइन, गइहाल त।
बिदाइ नै भएको छैन, कहाँबाट जान्छ?
भित्र भयो।
अनि बिदा गर नि त।
त्यसै बिदाइ हुन्छ? हाम्रो यहाँ अङ्ग्रेजी स्टाइलमा बिदाइ हुन्छ। ए बुढा, त अङ्ग्रेजीमा यसरी अँगाल मार्नलाई के भन्छन् रे?
के भन्छ फेरि धेर पढाइ खाइदिएँ मैले। ए हक भन्छ, हक।
त्यही भने
एक हक दिने त
हग्यौँ बुढा, हग्यौँ।
हक दिउँ भन्छ। होइन, अङ्ग्रेजी बोल्न नजान्ने मान्छेले कमी कमी अङ्ग्रेजी किन बोल्नु पर्यो? नेपाली भाषा छैन र त्यस्तो मिठो। तैँले यहाँ हक दिउँ भनेर सुनेर इन्टरनेसनलमा भन्दाखेरि डोमेस्टिकका मान्छे हाँस्यो
ल
हुन्छ।
ओ छिटो गर यहाँ, ढिलो भइसक्यो।
विदेश उड्ने बेला बुढीसँग झगडा गर्नुपर्छ, के भन्ने अब? अब हकै दिने भइसकेपछि अब अन्तर्राष्ट्रिय स्तरको यताबाट म हिरो आएको जस्तो बेपत्ता दौडेर आउँछु, तिमी उताबाट हिरोइन दौडे जस्तो आउने।
ल
ठ्याक्क बिचमा आउँदाखेरि चाहिँ त्यो मुगलिङमा नाइट बस र ट्रक ठोकिया जस्तो पच्चा है।
ल
त्यो भने मात्रै हो, फेरि दौडिने होइन, स्लो मोसनमा हिरो त कसरी आउँछ?
ल।
हे हे हे
ए बुढा, हे चाहिँ कसैलाई भन्न लाउन।
ए हे भन्छ,
सक्दिनँ म, सक्दिनँ।
हे भन्नु नसके कस्तो कर्मचारी के जागिर खाएको? ओ पासा हो कि नासा हो?
को मर्यो भन्दा को मर्यो?
उता तिम्रो छोरो
ए मैले यो मरिसकेछ भनेर काट्न खोज्नु छिरेको भनेको। के भयो भन्ने, के भयो?
हे गर्छौ नि, हे गर्छौ।
मैले हे भन्ने, मैले हे भन्ने, मैले भन्ने होला, मैले हे भन्ने होला।
भन्ने
ए भयो।
कस्तो छोटो हे गरे।
अलि लामो गर न, उहाँदेखि उहाँसम्मको।
ए त्यहाँदेखि त्यहाँसम्मको लामो भन्ने, लामो त म गर्नै सक्दैन भनेर 10 वर्ष जति भयो है, बुढेसकालले लामो त सक्नै छोडिसक्यो, म त सक्दैन।
यहाँ सुन न, सजिलो छ, केही गाह्रो छ। यहाँ उठेर हे गर्ने केही गाह्रो छ? अब दुईजना मान्छे त्यहाँ छ, यहाँ आरामले बसेर गीत गाएको जस्तो मजाले हे हे या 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 या। आयो।
मलाई आएको बिचमा नआएको भए त धेरै आउँथ्यो होला, त्यो बिचमा नआएर खतम भयो।
ल ल ल ल, अब
ल मैले आयो भनेको, म अब एकताल दियो, मैले एकताल दियो ल, रेडी है, मैले दियो भनेको ल। ए के भयो?
हात किन तेर्साएको?
अनि अघि त आफैले यस्तो गर्ने भनेर सिकाएको भए, आफै सिकाउँछ आफै रिसाउँछ भए के भन्ने होला र?
हात तेर्साउनु पर्दैन, केही पनि तेर्साउनु पर्दैन।
ए नटेर्साइकन थारै हानिदिने हो कहाँ? मैले अब थारै हान्ने हो भनेको, ल मैले हानिदियो ल। ए आनन्द तातो भयो।
अर्का स्वास्नी अँगालो मार्नु पाए तातो भइहाल्छ नि, आफ्नो स्वास्नी अँगालो हाम्रो हेर्नु कस्तो छिराउँदो रहेछ।
अब यसरी यो अँगालो मरेपछि त म त 20 वर्ष बाँच्छ जस्तो भयो। आनन्द।
अब योभन्दा अर्कोचोटि नै अँगालो हालिस् भने तँलाई म 20 मिनटभित्र यहीँ मारिदिन्छु।
ल अब लास्टचोटि हेरौँ है त, तिमीहरू त्यो अँगालो मारेकै भएन भनेको क्या।
ल
अब यस्तो गरौँ है, अघि अलिक
त्यो मलाई सिकाउनु पर्दैन। कस्तो हे पनि एउटा राम्रो गर्न आउँदैन। बरु लय झमाललाई बोलाएर एकैचोटि हे गरिदिन्थ्यो, एउटा हे गर्न आउँदैन।
उसले पनि पहिला पहिला मात्रै गरेको, अहिले त छँदै छैन। ल अब दियो, ल दियो,
अहिले तिमीमाथि शङ्का भइपर्छ।
अघि अलिक स्वाद परेन है, अब गजबको दिन्छु। ए पछाडिपट्टिबाटै फट्टै अँगालो मार्दै मैले हेरेको हेरै भयो भनेर।
ए तिमीहरूको काम कति गरी भयो? तिमीहरू भित्र चढ त। तिमी जा।
जान्छु जान्छु। ए बुढा, विदेश पछि फोन गर है।
अब फोन गर्न तिम्रो बाउले पैसा राखिदिएको छैन, अब मिस कल हान्छु मिलाएर बुझेन।
ल।
ल भित्र बस, भित्र बस, भित्र बस।
को मान्छे हो यो? को मान्छे?
यो प्लेनको पाइलट।
कहाँ पाइलट पो हो? मैले कुन चाहिँ कम्पनीको सेक्युरिटी गार्ड आएछ भनेको।
होइन, एयरपोर्टमा यो ड्रेसमा पाइलट आएर को आउँछ?
अनुहार त ठ्याक्कै पाइलट सेक्युरिटी गार्डको जस्तै थियो त।
पाइलट पाइलट पाइलट
अनि के त?
यस्तो मान्छे पाइलट रे, त्यत्रो प्लेन हाँक्ने मान्छे जम्मा कोको जत्रो छ।
नखस्ने हातेको त
हाड खाला कटायो भने कति 12.5 किलो छ। तिमीलाई ट्रक चलाउन आउँछ?
ट्रक चलाउन आउँदैन, आउँदैन, आउँदैन।
मिनी बस, ट्र्याक्टर, साइकल, मोटरसाइकल, ठेला, टाङ्गा गाडा
हेर्दै के आउँदैन मलाई?
केही पनि नआउने मान्छेले कसरी हाँक्छ त्यो प्लेन?
उडाउने पो आउँदैन मलाई, उडाउन आइहाल्छ नि।
ए गुडाउने आउँदैन, उडाउने आउँछ। ए ल म गइनँ है, म गइनँ, म लम्पसार, म सिधा लम्पसार, म गइनँ। ल
के भयो यो मान्छेलाई छारे रोग छ कि क्या हो भनेको? भट्याक भट्याक गर्नु थाल्यो त्यो कि किन नजाने भन्दा लुटी खरे।
अब यो मान्छेलाई गुडाउनै आउँदैन अरे, उडाउन मात्रै आउँछ अरे। अब यो प्लेन गुड्दै नगुडिकन कसरी उड्छ त?
कुरा त्यस्तो पो हो।
म त जान्न, टिकटको पैसा फिर्ता टिकटको पैसा,
अब म गएन, अब म गएन है, म चाहिँ जाँदै गएन भने म जाँदै गएन।
हेत्तेरी म तिमीहरूको हरेक एन्सर दिनलाई म एक्लै हाँकिरहेको भागिरहेको हो। भित्र भित्र।
यिनीहरू यस्तै हुन्छ नि, भित्र बसौँ न हजुर।
टिकटको पैसा फिर्ता ले न।
बिना जागिर खाइएछ यो भगवान्। भित्र बस,
कुरा भित्रै जाने हो, म भित्र जान्छ।
भित्र जानु। ल होइन बाजे, के गरे फेरि यहाँ, के गरे?
त्यो भित्र रेडियोमा टावर आउँदैन होला भनेर नि खराइदियो।
ए भगवान्, टावर आउँछ, भित्र पनि आउँछ, जानु।
ए भित्र पनि आउँछ, म आउँदैन होला भनेर नि गीत सुनिरहनु पर्छ आफूलाई हो।
ल होइन, के भयो फेरि?
यहाँ त सिसा छ नि त।
नेपालको प्लेनको सबै झ्यालमा सिसा हुन्छ, अस्तिको बतासे ए सिट बेल्ट,
सिट बेल्ट कहाँ छ? यता छ सिट बेल्ट।
कुना?
सिट बेल्ट यहाँ छ।
भैँसी पाल्ने बाबुले ल्याएर सिट बेल्ट भन्छ पो। कुटी हाल्ने होला त, यसले थाम्ला त?
कत्रा कत्रा राँगा भैँसी त थाम्छ, अब तिमीलाई थाम्दैन त?
मलाई त तिमीले नै थाम्ने जस्तो छ।
ल सिट बेल्ट दिनु, सिट बेल्ट।
प्वालमा बसेको मान्छेलाई प्वालबाट देऊ न।
होइन, बुढोलाई प्वाल देख्नु नहुने त, घरि टाउको छिराएको छ, घरि हात छिराएको छ। ल भित्र बस।
सिट बेल्ट राम्रोसँग बाँध्नुहोला, आफ्नो ज्यानको सुरक्षा आफै गर्नुहोला।
धन्यवाद, धन्यवाद। भित्रै आनन्दले बस्नु पायो भने। धन्यवाद, धन्यवाद।
बाजे भित्र गएर धन्यवाद भन्नु न।
धन्यवाद।
Okay, all the best. रोको।
पक्रिनुहोस् पक्रिनुहोस्, हाम्रो नेताजी आउनुहुन्छ, एकछिन रोक्नुहोस्।
रोक्नु मिल्दैन, रोक्नु मिल्दैन।
किन मिल्दैन?
त्यही त, रोक्न मिल्दैन भन्ने को? को रोक्न मिल्दैन भन्ने? ए बाबा ठाकुर प्रसाद, म पनि त स्वास्थ्य चेकअपको लागि थाइल्यान्ड जाँदैछु। मैले पर्खनुहोस् भनेर खबर पठाएपछि आधी घन्टा पर्खिन सक्नुहुन्न?
नेताजी, ओ नेताजी, कति पर्खिने, कति पर्खिने तपाईँहरूलाई?
हजुर।
तपाईँहरूलाई पर्खिँदा पर्खिँदा यो प्लेन पनि बुढो भइसक्यो, यहाँ म पनि बुढी भइसकेँ।
मैले गर्दाखेरि हो, कुकुरले जुत्ता खाए चाहिँ बोनस खाएर यो निगमलाई मकैको ढोड सुकाए सुकाउने को? को?
लुतो आज नउफ्रिनु नेताजी, हामीले बोनस खाएकै हो, खाएकै हो बोनस। तर यो प्लेन किन्दाखेरि कमिसन खाने को? को?
यहाँ सुन्नुहोस्, सुरुमा तपाईँको पनि चारवटा हवाईजहाज थियो, थाई एयरलाइन्सको पनि चारवटा हवाईजहाज थियो। थाई एयरलाइन्सले चारवटाबाट बढाएर 200वटा बनायो, तर तपाईँको चाहिँ चारवटाबाट घटाएर दुईटा मात्र बनाउने को?
ओइ ओइ, उता उता।
को? त्यो
थाई एयरलाइन्सको कुरा नगर्नुहोस्। त्यो थाइल्यान्ड पनि छाडा, त्यो थाई एयरलाइन्स पनि छाडा। त्यत्रो 200वटा ग्याल्ती प्लेन जन्माउने, हाम्रो त दुई सन्तान ईश्वरको वरदान। हाम्रो एयरलाइन्सले अस्थायी सामान प्रयोग गरेको
ए मुसो, तँ चुप लाग, आज म कुरा गर्छु यो नेताजीसँग। नेताजी, यो खाद्य सेवा निगमभित्र पसेर कर्मचारीहरूको युनियनको सङ्गठन खोलेर राजनीति गराउने को? भन्नुहोस्। माथि बसेर मिटिङ नगराउने को? जवाफ दिनुहोस्। मिटिङ नगराउने को?
नानी, नानी भनेको चाहिँ एकदम राम्रो छ, तर उफ्रिँदाखेरि चाहिँ खरिए माथि आउँदो रहेछ।
त्यो भातुला बिचमा किन प्वाक्क बोल्नु परेको? यहाँबाट आनन्दले भिडियो हेरिरहेको थिएँ, बिचमा प्वाक्क बोलेर डिस्टर्ब गरेर लिएर आयो भनेको। अब अलिअलि हेरिहाल्यो है। म यो थाइल्यान्ड लिङ्ग पर्यटन गर्न नजाने विचार गरेँ। म त अब घरतिरै गयो। म त जाँदैन, आनन्द भयो, आनन्द भयो, आनन्द।
ल। ओ पाइलट, कहाँ हिँडेको प्लेन नउडाएर?
सर, के भयो?
ल, यिनीहरूलाई केही थाहा रहेछ। अहिले हाम्रो धावन मार्गमा ठुल्ठुला प्लेनहरू ल्यान्ड गर्नु हुँदैन रे, त्यही भएर अब एक महिना प्लेन उड्दैन। बिदा मलाई।
नेताजी, हजुरलाई पर्खिरहेको थियो प्लेनले, राज होस्। अब हजुरका कार्यकर्ता जो जति छन्, घरकी अर्की सबैजना ल्याएर राज गराउनुहोस्।
हस्, गइहाल्यो नि त थाइल्यान्ड।
हजुरको पनि आयो भने कोही छ भने।
यी नेताहरूले गरेर त सबै थोक बिग्रिसक्यो।
उड्ने भयो, उड्ने भयो।
ए,
उडाउँछु म। अब यो प्लेन होइन, यो प्लेन त उडाउँछु म।
ए, थाइल्यान्ड त नजिकै रहेछ त, यहीँबाट त्यहीँ रहेछ।